प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रम आगामी भदौ 10 गते हुने। स्थानीय तह निर्वाचनका लागि उम्मेद्वार छान्न रासोपाको क्यान्डिडेट क्लब सञ्चालनमा। उम्मेद्वार छनौट गर्दा पार्टी स्थापना कालदेखि खटिएका पुराना कार्यकर्तालाई उच्च प्राथमिकता दिइने सभापति रवि लामिछानेको भनाई। पार्टीभित्र कुनै पनि प्रकारको गुट उपगुट नरहेको दावी गर्दै कसैले गुटको कुरा गरे त्यो मनोरञ्जन मात्र हुने रासोपा सभापति लामिछानेको टिप्पणी। वर्तमान रासोपा नेतृत्वको सरकारलाई निर्बाध रूपमा 5 वर्ष चल्न दिनुपर्ने नेपाली कांग्रेसका सभापति गगन कुमार थापाको भनाई। पार्टीभित्र हुने गुटगत भेला र तिनले पारित गरेका निर्णयहरू पार्टीको आधिकारिक नीति हुन नसक्ने सभापति थापाको स्पष्टोक्ति। अब महाधिवेशनमा आफूलाई हराएर नेतृत्व लिन गगनको चेतावनी। सर्वोच्च अदालतको परमादेशपछि रिहा भए पत्रकार किशोर श्रेष्ठ। आफू सत्ता विरुद्ध लेखेकै कारण पक्राउ र हिरासतको अवस्था भोग्नु परेको भनाई। रिहापछि सञ्चारकर्मीसँग कुरा गर्दै भने, जीवन रहेसम्म आफूले देखेका विषय लेख्नेछु। संसद बैठकमा रासोपा सांसदलाई कडाई, अनुपस्थित भए प्रमाणसहित गुगल फारम पनि भर्नुपर्ने। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण पहिलो संशोधन विधेयक 2083 माथिको छलफलका क्रममा रासोपा सांसद इन्दिरा राणा मगर र श्रम संस्कृतिका अध्यक्ष हर्क साम्पाङ बीच नोकझोक। ओली र प्रचण्ड सहमतिको 23 दिनपछि कोशी प्रदेशमा पुरानै नेतृत्वमा नयाँ गठबन्धन तयार। कोशी प्रदेशमा 4 मन्त्री र 1 राज्यमन्त्रीले शपथ लिए। लुम्बिनीका मुख्यमन्त्री चेतनारायण आचार्यले पाए विश्वासको मत, पक्षमा 45 र विपक्षमा 26 मत। झापाको बुद्धशान्ति 4 स्थित सट्टाभर्ना बस्तीका बासिन्दाले 38 वर्षदेखि भोगचलन गर्दै आएको जग्गाको धनी पूर्जा पाउन नसक्दा अन्यलमा। स्थानीयले विगतका अभिलेख र नक्साका आधारमा धनी पूर्जा वितरण गर्न माग गर्दै प्रमुख जिल्ला अधिकारीलाई बुझाए ज्ञापन पत्र। बन्द अवस्थामा रहेको उदयपुर सिमेन्ट उद्योग पुनः सञ्चालनमा ल्याउने सरकारको तयारी। काठमाडौँ उपत्यका सडक किनारका पोलमा रहेका अव्यवस्थित तार व्यवस्थापन गर्न सरकारले सुरु गरेको अभियानले पायो तीव्रता। तारको व्यवस्थापनमा फिनिसिङ र ट्यागिङको चुनौती। मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको अभियानसँग सरकारको औपचारिक संवाद सुरु। 4 सदस्यीय वार्ता टोली गठन। प्रसिद्ध धार्मिक तीर्थस्थल गोसाईकुण्ड मेलाको तयारी पूरा। आपतकालीन उद्धारमा हेलिकप्टर सहित चिकित्सकको पनि व्यवस्था। एक महिनामै 4 पटक बढ्यो अन्डाको मूल्य। किसानले उत्पादक मूल्य अझै नपाएको कुखुरा पालक संघको दावी। आफ्ना माग 45 दिनभित्र सम्बोधन गर्ने सहमति भएपछि वैदेशिक रोजगार व्यवसायी संघको आन्दोलन फिर्ता। मिटर ब्याज विरुद्ध पीडितहरूद्वारा जिल्ला प्रशासन कार्यालय झापामा धरना। र 8 वर्षदेखि जीर्ण रहेको ठाकुरबाबा नगरपालिका 1 रानीपुरको खोखो कभर हलमा खेलाडीहरू प्वाल परेको म्याटमै अभ्यास गर्न बाध्य, खेलाडीलाई चोटपटकको जोखिम। यी हुन् आज भदौ 2 गते मंगलबारका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्यूजका हेडलाइन्सहरू। आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2083 साल भदौ महिनाको 2 गते मंगलबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। म सुषमा राजवंशी। आज अगस्त महिनाको 18 तारिक 2026। समाचारको पूर्णरूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला र तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा आफ्नो गाउँ ठाउँ सहरको नाम लेख्न नबिर्सनुहोला। साथै तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्न भ्याउनुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसका लागि सब्सक्राइब बटनमा गई बेल आइकनमा थिचिदिनुहोला। आउनुहोस् अब लागौँ पुरा समाचारतर्फ। प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रम आगामी भदौ 10 गते हुने भएको छ। सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभाको बैठकमा यसबारे औपचारिक जानकारी गराउनु भएको छ। प्रतिनिधि सभा नियमावलीको परिच्छेद 9 मा प्रधानमन्त्री तथा मन्त्री परिषदसँग प्रश्न उत्तर सम्बन्धी व्यवस्था छ। नियमावली अनुसार प्रधानमन्त्री वा उहाँको कार्यक्षेत्रसँग सम्बन्धित महत्वपूर्ण विषयमा प्रश्न सोध्नका लागि सभामुखले प्रत्येक महिनाको पहिलो हप्ताको कुनै एक दिन बैठकको पहिलो 1 घण्टा समय निर्धारण गर्नुपर्ने व्यवस्था छ। सोही कानूनी व्यवस्था बमोजिम सभामुख अर्यालले भदौ 10 गतेका लागि प्रश्न उत्तरको समय तोक्नु भएको हो। यसअघि सोमबारको बैठकमा भने सभामुख अर्यालले सीमा विवाद सम्बन्धी विषयमा विपक्षी दलहरूले माग गरेको जवाफ दिन र संसदमा उपस्थित भएर प्रश्न उत्तरमा सहभागी हुन प्रधानमन्त्री बालेन्द्र शाहका नाममा औपचारिक रुलिङ गर्नुभएको थियो। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले स्थानीय तह निर्वाचनमा उम्मेद्वार बन्न चाहने आकांक्षीको मूल्याङ्कन र छनौटका लागि क्यान्डिडेट क्लब सञ्चालनमा ल्याएको छ। पार्टी केन्द्रीय कार्यालयमा सभापति रवि लामिछानेले क्यान्डिडेट क्लबको घोषणा गर्नुभएको हो। उहाँले उम्मेद्वार छनौट अघि आकांक्षीको कानूनी, आर्थिक, सामाजिक तथा पारिवारिक अवस्था लगायतको विषयको मूल्याङ्कन गरी योग्य र सक्षम प्रतिनिधि छनौटमा सहयोग पुर्याउने उद्देश्यले क्यान्डिडेट क्लब सञ्चालनमा ल्याइएको जानकारी दिनुभएको छ। स्थानीय तहको उम्मेद्वार बन्नु अघि उम्मेद्वारको राजनीतिक तथा अन्य मापदण्ड क्यान्डिडेट क्लबमा जाँच गरिने उहाँले बताउनु भएको छ। नगरपालिका तथा महानगरपालिकाको आवेदन भने अहिले सुरु नगरिएको उहाँले बताउनु भएको छ। पार्टीमा नयाँ व्यक्ति आएर टिकट खोसिदिने हो कि भन्ने कार्यकर्ताको संयम चिर्दै लामिछानेले भन्नुभयो, हिजो घन्टी बोकेर हिँड्दा मुद्दा खेपेको, पिटाई खाएको, गाली खाएको र बेइज्जती सहेको हामीले बिर्सेका छैनौं। पार्टीमा सुरुदेखि खटिएका साथीहरूको उम्मेदवारी सम्भावना र अङ्कभार बजेट अरूको भन्दा पनि स्वाभाविक रूपमा बढी हुन्छ, त्यसैले निराश हुनु पर्दैन।
यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले पार्टीभित्र कुनै पनि प्रकारको गुट उपगुट नरहेको दावी फेरि दोहोर्याउनु भएको छ। महाधिवेशनसँगै पार्टी समायोजनको सम्पूर्ण काम सम्पन्न भइसकेकोले रासोपा एकल नेतृत्व र एक घण्टीको अवधारणामा अघि बढेको उहाँले बताउनुभयो। पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सभापति लामिछानेले रासोपामा अब अलग अलग नेता वा गुटको कुनै पनि अस्तित्व नरहेको बताउनु भएको छ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले वर्तमान राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारलाई निर्बाध रूपमा 5 वर्ष चल्न दिनुपर्ने बताउनु भएको छ। कांग्रेसको केन्द्रीय कार्यसमितिको बैठकलाई सम्बोधन गर्दै थापाले कांग्रेस अहिले प्रमुख प्रतिपक्ष दलको हैसियतमा रहेको भन्दै प्रतिपक्षको भूमिका जिम्मेवारीपूर्वक निर्वाह गर्नुपर्ने बताउनुभयो। लोकतन्त्रमा प्रतिपक्ष आफ्नो भूमिका सही ढंगले निर्वाह गर्न नसके लोकतान्त्रिक व्यवस्था नै कमजोर हुने उहाँको भनाइ थियो। यसैबीच कांग्रेस सभापति थापाले पार्टीभित्र हुने गुट गत भेला र तिनले पारित गरेका निर्णयहरू पार्टीको आधिकारिक नीति हुनै नसक्ने बताउनु भएको छ। पार्टीको आधिकारिक दृष्टिकोण निर्माण गर्ने आफ्नै वैधानिक आधार र थलोहरू रहेको उल्लेख गर्दै उहाँले कुनै पनि समूहका भेलालाई संस्थागत नीतिको मान्यता दिन नसकिने स्पष्ट पार्नु भएको छ। यसैबीच कांग्रेसका सभापति थापाले आफ्नो नेतृत्व र अनुहारका कारण पार्टीले अपेक्षित मत प्राप्त गर्न नसकेको भनी भइरहेको आलोचनाप्रति टिप्पणी गर्नुभएको छ। सभापति थापाले गगन थापाको अनुहार देखाएकै कारण कांग्रेसले मत नपाएको हो भन्ने निष्कर्ष हो भने अर्को उम्मेद्वार खडा गरेर आफूलाई नेतृत्वबाट हटाउन उहाँले चुनौती दिनुभएको छ। सर्वोच्च अदालतको परमादेशपछि रिहा भएका पत्रकार किशोर श्रेष्ठले आफू सत्ता विरुद्ध लेखेकै कारण पक्राउ र हिरासतको अवस्थामा भोग्नु परेको बताउनु भएको छ। रिहा भएपछि सञ्चारकर्मीसँग कुरा गर्दा श्रेष्ठले आफू नहारेको र जीवनभर रहेसम्म आफूले देखेका विषय लेख्ने बताउनु भएको छ। श्रेष्ठले आफूले कक्षा 9 मा पढ्दादेखि नै पत्रकारिता सुरु गरेको उल्लेख गर्दै भन्नुभयो, म हारेको छैन, म हार्दिन, म नमरेसम्म लेख्न छोड्दिन। उहाँले आफू यस अघि पनि पटक पटक जेल बसेको उल्लेख गर्दै पछिल्लो घटनामा पनि सत्ता विरुद्ध लेखेकै कारण सजाय भोग्नु परेको दावी गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रतिनिधि सभा बैठकमा आफ्ना सांसदहरूको उपस्थितिमा कडाई गर्दै अनुपस्थित हुनुको कारणसहित गुगल फारम भर्नुपर्ने अनिवार्य व्यवस्था गरेको छ। संसद बैठकलाई थप व्यवस्थित र प्रभावकारी बनाउने उद्देश्यसहित रासोपा संसदीय दलले यस्तो नियम लागू गरेको हो। गत फागुन 4 गते गणपूरक संख्या नपुगेर सरकारले ल्याएको विधेयक स्वीकृत हुन नसकेपछि रासोपाले सांसदहरूको उपस्थितिमा कडाई गर्ने निर्णय लिएको हो। रासोपाका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीका अनुसार पार्टीका सम्पूर्ण सांसदहरूलाई यस सम्बन्धी निर्देशन सन्देश मार्फत पठाइसकिएको छ। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण पहिलो संशोधन विधेयक 2083 माथिको छलफलका क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद इन्दिरा राणा मगर र श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ बीच नोकझोक भएको छ। छलफलमा भाग लिँदै सांसद राणाले विधेयकमा प्रयोग भएका वेश्यावृत्ति, अगम्यागमन जस्ता शब्दप्रति आपत्ति जनाउनुभयो। उहाँले भन्नुभयो, यो विधेयक राम्रो छ, तर यसमा प्रयोग भएका कतिपय शब्दहरू अहिलेको समयमा सान्दर्भिक छैनन्। मन्त्रीलाई म यो शब्द हटाउन अनुरोध गर्छु, उहाँले भन्नुभएको छ। सोही क्रममा सांसद राणाले आफूमाथि सामाजिक सञ्जालमा लगाइएका आरोपहरूको विषय पनि उठाउनु भएको थियो। उहाँले भन्नुभयो, मलाई सामाजिक सञ्जालमा चाइल्ड ट्राफिकर भनिएको छ, म चुनौती दिन्छु, मैले कतिजनालाई लगेको छु, प्रमाणित गरेर देखाउनुहोस्, झुटो आरोप लगाउन पाइँदैन। उहाँले यसै सन्दर्भमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई सम्बोधन गर्दै आफ्ना साइबर आर्मीलाई पनि सम्झाउन आग्रह गर्नुभएको थियो। राणाको भनाइप्रति आपत्ति जनाउँदै हर्क साम्पाङले नियमापत्ति गर्नुभएको थियो। उहाँले भन्नुभयो, मेरो नामै उच्चारण गरेर रोस्टमबाट के भन्न खोज्नु भएको हो? तपाईँका सेना के भन्नुभएको हो? म पनि तपाईँ जस्तै सांसद हुँ, मेरो कुनै सेना छैन, म पब्लिकको आवाज उठाउने व्यक्ति हुँ, उहाँले भन्नुभएको थियो। सभामुख डोलप्रसाद अर्यालले समयको गति, नवीन प्रविधि र बदलिदो सामाजिक आवश्यकताका आधारमा कानून निर्माण गरिनुपर्ने बताउनु भएको छ। नागरिकका बदलिँदा अपेक्षालाई सम्बोधन गर्न कानूनलाई समय अनुकूल परिमार्जन गर्दै प्रभावकारी रूपमा कार्यान्वयनमा लैजान पर्नेमा जोड दिनुभएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्रालयद्वारा आयोजित संहिता दिवस 2083 को अवसरमा आयोजित समारोहलाई सम्बोधन गर्दै सभामुख डोलप्रसाद अर्यालले कानून निर्माणसँगै त्यसको कार्यान्वयन अवस्थाको अध्ययन, समीक्षा र आवश्यक सुधारका लागि सरकारलाई मार्गदर्शन एवं संसदीय निगरानी गर्ने जिम्मेवारी संघीय संसदको रहेको सुनाउनुभयो।
नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीचको सहमतिपछि कोशी प्रदेशमा पुरानै नेतृत्वमा नयाँ गठबन्धनको सरकार बनेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच 3 बुँदे सहमति भएको 23 दिनपछि कोशी प्रदेशमा हिक्मत कुमार कार्कीको नेतृत्वमा नयाँ गठबन्धनको सरकार बनेको हो। यसअघि एमाले कांग्रेस गठबन्धन हुँदा पनि कार्कीकै नेतृत्वमा गठबन्धनको सरकार रहेको थियो। यस क्रममा कोशी प्रदेशका 4 मन्त्री र 1 राज्य मन्त्रीले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। कोशी प्रदेशका प्रदेश प्रमुख परशुराम खापुङले मन्त्रीहरू र मुख्यमन्त्री हिक्मत कुमार कार्कीले राज्य मन्त्रीलाई शपथ गराउनु भएको हो। कोशी प्रदेश सरकारमा नेपाली कम्युनिस्ट पार्टीबाट भौतिक पूर्वाधार मन्त्रीमा जीवन आचार्य, आन्तरिक मामिला तथा कानून मन्त्रीमा गोम्बु शेर्पा, सामाजिक विकास मन्त्रीमा गीता तिम्सिना, पर्यटन तथा वातावरण मन्त्रीमा खिनु लङ्बा लिम्बू नियुक्त हुनुभएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रदेशसभाबाट बहुमतसहित विश्वासको मत प्राप्त गर्नुभएको छ। सोमबार बसेको प्रदेशसभा बैठकमा मुख्यमन्त्री आचार्यले पेश गरेको विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा 45 मत र विपक्षमा 26 मत परेको छ। 83 सदस्यीय प्रदेशसभामा बहुमत सिद्ध गर्न 42 मत आवश्यक पर्नेमा आचार्यले सहजै बहुमत जुटाउनु भएको हो। मतदान प्रक्रियामा कुल 71 सांसद सहभागी भएका थिए। प्रस्तावको पक्षमा परेको 45 मत बहुमत भएकाले मुख्यमन्त्री आचार्यले विश्वासको मत प्राप्त गरेको घोषणा सभामुख तुलाराम घरती मगरले गर्नुभएको थियो। झापाको बुद्ध शान्ति 4 स्थित सट्टाफर्ना बस्तीका बासिन्दाले 38 वर्षदेखि भोगचलन गर्दै आएको जग्गाको धनी पूर्जा पाउन नसक्दा अन्यलता बढेको छ। तत्कालीन भूपाल किराँती आयोगले व्यवस्थित योजनाका साथ बसाएको सो बस्तीका बासिन्दालाई पछिल्लो सरकारी सूचनाले थप चिन्तित बनाएको छ। स्थानीय विगतका अभिलेख र नक्साका आधारमा धनी पूर्जा वितरण गर्न माग गर्दै प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र पनि बुझाइसकेका छन्। सरकारले उदयपुर सिमेन्ट उद्योग चलाउने तयारी गरेको छ। यस अन्तर्गत मन्त्री परिषदको बैठकबाट चुनढुङ्गा उत्खनन अनुमति पत्र नवीकरण भएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा 2081 साल असोजमा चुनढुङ्गा उत्खनन अनुमति पत्र रद्द भएको थियो। यसबारे 1 फागुन 2081 सालमा उदयपुर सिमेन्ट उद्योगलाई पत्र लेख्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले भनेको थियो, खानी तथा खनिजजन्य पदार्थ नियमावली 2056 संशोधन सहितको नियम 43 ग बमोजिम चुनढुङ्गा उत्खनन अनुमति पत्र मिति 2081 8 महिना 6बाट लागू हुने गरी रद्द भएकाले विभागीय रेकर्डबाट हटाइएको बेहोरा पनि मिति 10 महिना 27 गतेको विभागीय निर्णय अनुसार जानकारी गराइन्छ, उहाँले भन्नुभएको छ। काठमाडौँ उपत्यका प्रमुख सहरी क्षेत्रमा सडक किनारका पोलमा गुजुल्टिएका, चुँडिएका र प्रयोगविहीन तथा तार व्यवस्थापन गर्ने अभियानले केही गति लिएको पाइएको छ। नेपाल दूरसञ्चार प्राधिकरणको पछिल्लो अनुगमन प्रतिवेदन अनुसार अधिकांश रुटमा तार बन्डलिङ गरिएको छ, तर खुल्ला तार हटाउने, केबुल पोल व्यवस्थापन गर्ने, सेवा प्रदायकको पहिचान खुल्ने, ट्याग राख्ने र फिनिसिङ सुधार्ने काम भने पूर्ण हुन सकेको छैन। सहरी सौन्दर्य बिगार्नका साथै अव्यवस्थित तारले आगलागी, दुर्घटना तथा सडक सुरक्षाका जोखिमहरू बढाएको भन्दै सरकारले तार व्यवस्थापन अभियान सञ्चालन गरेको छ। पहिलो चरणमा त्रिपुरेश्वर, कलङ्की, कालीमाटी, जडीबुटी, पेप्सीकोला, त्रिपुरेश्वर, जमल, लाजिमपाट, सामाखुसी, टाउन प्लानिङ, गोङ्गबु, किर्तिपुर तथा पुरानो बानेश्वर, चावहिल गौशाला क्षेत्रलाई पनि प्राथमिकतामा राखेको छ। अभियानलाई व्यवस्थित बनाउन प्राधिकरणले जेठ 29 गते विशेष उपसमिति गठन गरेको थियो। उपसमितिमा नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल विद्युत प्राधिकरण, काठमाडौँ महानगरपालिका, महानगरीय ट्राफिक प्रहरी कार्यालय, इन्टरनेट सेवा प्रदायक संघ नेपाल, आइसपान, नेपाल टेलिकम र एनसेलका प्रतिनिधि रहेका छन्। दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानले अघि सारेका मागमाथि सरकारले औपचारिक रूपमा वार्ता प्रक्रिया अघि बढाएको छ। अभियानले राष्ट्रिय मानव अधिकार आयोगमा पेश गरेका मागका विषयमा छलफल गरी समस्या समाधानका लागि सरकारले 4 सदस्यीय वार्ता टोली नै गठन गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सहसचिव लीलाधर सुवेदीको संयोजकत्वमा गठित टोलीले गृह मन्त्रालयका सहसचिव आनन्द काफ्ले, अर्थ मन्त्रालयका सहसचिव महेश आचार्य र भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव डिल्ला राम पन्थी सदस्य रहनु भएको छ। सरकारले वार्ता मार्फत अभियानका बारेमा छलफल गरी समाधानको बाटो खोज्ने तयारी गरेको छ। प्रधानमन्त्री कार्यालयले अभियानलाई समेत वार्ताका लागि प्रतिनिधि पठाउन आग्रह गरेको छ।
जनै पूर्णिमाको अवसरमा लाग्ने प्रसिद्ध धार्मिक तीर्थस्थल गोसाईकुण्ड मेलाको तयारी तीव्र पारिएको छ। गोसाईकुण्ड गाउँपालिका 5 मा पर्ने गोसाईकुण्डमा प्रत्येक वर्ष साउन शुक्ल पूर्णिमा जनै पूर्णिमामा मेला लाग्ने गर्दछ। मेलाका लागि आउने स्वदेशी तथा विदेशी श्रद्धालु भक्तजनहरूको सुरक्षा, यात्रा सहजता र व्यवस्थित सेवा उपलब्ध गराउने तयारी गरिएको गोसाईकुण्ड क्षेत्र विकास समितिका अध्यक्ष सञ्जीव डीएमले बताउनु भएको छ। आउँदो भदौ 12 गते जनै पूर्णिमाका दिन लाग्ने विशेष मेलाका लागि सबै खाले तयारीका लागि जुटेको छ। लाङटाङ राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत श्याम कुमार शाहको अध्यक्षतामा सम्पन्न गोसाईकुण्ड मेला व्यवस्थापन समितिको बैठकले मेलालाई प्रभावकारी बनाउने निर्णय गरेको छ। बर्ड फ्लू संक्रमणसँगै कुखुरा अत्याधिक मात्रामा नष्ट भई अण्डा उत्पादनमा पनि कमी आएपछि एक महिना अवधिमै अण्डाको मूल्य 4 पटक बढेको छ। नेपाल लेयर्स कुखुरा पालक संघले साउनमा अण्डाको समर्थन मूल्य 4 पटक बढाएको हो। संघले साउन सुरुमा एक्सल अण्डाको मूल्य प्रति क्यारेट 525 तोकेकामा अन्तिममा 575 रुपियाँ पुर्याएको छ। संघले 5 साउनदेखि लागू हुने गरी निर्धारण गरेको एक्सएल अण्डाको मूल्यभन्दा 29 साउनको मूल्यमा प्रति क्रेट 20 रुपियाँ बढिरहेको छ। 5 साउनमा संघले एक्सल अण्डाको मूल्य प्रति क्रेट 525, ठूलो अण्डा 500 र मिडियम अण्डा 470 रुपियाँ तथा सानो अण्डा पेटीको 2900 कायम गरेको थियो। नेपाल वैदेशिक रोजगार व्यवसायी संघले आन्दोलनका कार्यक्रम फिर्ता लिएको छ। सेवा शुल्क तोकिनुपर्ने, वैदेशिक रोजगार विभागले गरेको कारवाही फिर्ता लिनुपर्ने लगायतका 15 बुँदे माग अघि सारेको संघले ती मागको सुनवाई नभएको भन्दै कार्यालय बन्द गरेर भदौ 7 गतेदेखि श्रमिक पठाउन समेत बन्द गर्ने घोषणा गरेको थियो। तर छलफलमा युवा, श्रम तथा रोजगार मन्त्रालयले आफूहरूका माग 45 दिनभित्र सम्बोधन गर्ने सहमति गरेकाले आन्दोलनका कार्यक्रम तत्कालका लागि स्थगित गरेको नेपाल वैदेशिक रोजगार व्यवसायी संघका महासचिव हरि डाँगीले जानकारी दिनुभएको छ। त्यस्तै मन्त्रालयले पनि विज्ञप्ति निकालेर श्रम मन्त्री, मन्त्रालयका सचिव तथा नेपाल विदेशी रोजगार व्यवसाय संघका पदाधिकारीहरूबीच भएको छलफलमा संघले अघि सारेका 15 बुँदे मागबारे विस्तृत रूपमा छलफल भएको र सरकारको सहमतिपछि व्यवसायीहरूले आन्दोलन फिर्ता लिने सहमति भएको जनाएको छ। मन्त्रालयले वैदेशिक रोजगार क्षेत्रलाई थप पारदर्शी, सुरक्षित र मर्यादित बनाउने उद्देश्यसहित तथा नियमावली संशोधनको प्रक्रिया यथाशीघ्र टुङ्ग्याउन अधिकतम प्रयास गर्ने प्रतिबद्धता जनाएको छ। मिटर ब्याज विरुद्ध पीडितहरूले जिल्ला प्रशासन कार्यालय झापामा धरना दिएका छन्। हिजो दिउँसो 4 बजे जिल्ला प्रशासन कार्यालय झापाको गेटमा मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन संघर्ष समितिको आयोजनामा धरना दिएको हो। मजदुर संघर्ष समितिका अध्यक्ष लालबहादुर मगरको नेतृत्वमा 70 जनाको उपस्थितिमा मिटर ब्याज विरुद्ध विभिन्न नारा लगाउँदै शान्तिपूर्ण धरना दिएका थिए। उनीहरूले मिटर ब्याज साहुलाई कारवाही गर, कालो सूची बन्द गर, पक्राउ पुर्जी खारेज गर, भूमाफियालाई कारवाही गर, पीडितलाई न्याय दे, भूमिहीन एक हौं जस्ता नारा लगाएका थिए। प्रशासन कार्यालयमा धरना दिएपछि सोही टोलीले जिल्ला प्रहरी कार्यालय झापाको मूल गेटमा पुगेर पनि केही बेर नारा लगाएका थिए। झापा बिर्तामोडको सैनिक मोड स्थित मेची आँखा अस्पतालको शाखाका रूपमा सञ्चालित त्यहाँ स्थित भद्रपुर आँखा अस्पताल भौतिक पूर्वाधार, जग्गा र सम्भावनाका हिसाबले एउटा पूर्ण क्षमताको अस्पताल बन्ने आधारले युक्त छ। तर बिरामीको निरन्तर बढ्दो चाप र सम्भावनाका बावजुद पनि व्यवस्थापकीय उपेक्षाका कारण यो शाखा अस्पताल हाल सीमित सेवामै खुम्चिन बाध्य रहेको छ। स्थानीय ताजा जयनारायण सरियाको स्मृतिमा उहाँका भाइ सत्यनारायण सरिया परिवारद्वारा दान प्राप्त 1 बिघाको परिसरमा करिब 3 करोड रुपियाँको लागतमा लगभग 6 महिना अघि अर्को नयाँ 2 तले सुविधायुक्त अस्पताल भवन निर्माण भइसकेको छ। 16 शैय्याको क्षमता, आफ्नै फार्मेसी र चस्मा पसल समेत रहेको यो अस्पतालमा शनिबार बाहेक दैनिक औसत 50% 50 जनाको हाराहारीमा बिरामीहरू आँखाको उपचारका लागि आउने गरेको नेत्र सहायक ज्ञान महतोले बताउनु भएको छ। तर यति ठूलो पूर्वाधार र बिरामीको उपस्थिति हुँदाहुँदै पनि हालसम्म भने बिरामीको चापलाई केवल 2 जना नेत्र सहायकको जेनतेनले धान्दै आइरहेका छन्। यस अस्पतालमा मोतीबिन्दु र आँखामा मासु पलाएको शल्यक्रिया हुने गरे पनि त्यो सेवा पनि हप्ताको एक दिन मात्रै सीमित रहेको छ। र 8 वर्ष अघिदेखि ठाकुरबाबा नगरपालिका 1 रानीपुर स्थित खोखो कभर्ड हल जीर्ण अवस्थामा रहेको छ। खेलाडी भने पुरानै र क्षति भएको म्याटमा नै खोखो खेल्न बाध्य छन्। म्याटमा ठाउँ ठाउँमा प्वाल परेका कारण खेल्दा खेल्दै खुट्टा भाँचिएर अल्झिने खुट्टा अल्झिएर भाँचिने र लड्ने जोखिम समेत रहेको छ। बर्दियामै पहिलो पटक खोखो खेल खेल्न बनाइएको उक्त कभर हलमा अभ्यास गरेका खेलाडीले सन् 2025 जनवरी 13 देखि 19 सम्म भारतको दिल्लीमा भएको अन्तर्राष्ट्रिय प्रतियोगितामा महिला र पुरुषतर्फ दोस्रो स्थान हासिल गरेका थिए। तर जीर्ण म्याटमा खेलिरहेका खेलाडीलाई भने अहिलेसम्म तिनै तहका सरकारले आवश्यक भौतिक सामग्री उपलब्ध नगराएको गुनासो रहेको छ। अन्तर्राष्ट्रिय खोखो प्रतियोगितामा पदक जितेका खेलाडीलाई तिनै तहका सरकारले नगद पुरस्कारले सम्मान गर्ने पनि खेल मैदानका लागि आवश्यक सामग्री र पौष्टिक आहार उपलब्ध गराएको खेलाडी सम्झना विकले बताउनु भएको छ। हस्त दर्शकवृन्द, यी हुन् आज भदौ 2 गते मंगलबारका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्युजहरू। समाचारलाई हेरिसकेपछि हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनुहोला र तपाईँले हामीलाई कहाँबाट हेर्नुभयो कमेन्ट बक्समा तपाईँको गाउँ ठाउँ सहरको नाम लेखिदिनुहोला। साथै तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसका लागि सब्सक्राइब बटनमा गई बेल आइकनमा थिच्नुहोला। हस्त दर्शकवृन्द, आज बेलुका पुनः हामी बेलुकी खबरका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।